नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर कुशल मल्ललाई युएईको इन्टरनेसनल लिग टी20को फ्रेन्चाइजी टिम डेजर्ट भाइपर्सले अनुबन्ध गरेको छ। इङ्ल्यान्डका अलराउन्डर बास डे लिड घाइते भएपछि भाइपर्सले कुशललाई भित्र्याएको हो। भाइपर्स र कुशल दुवैका लागि यो सम्झौता लाभदायक देखिएको छ। नेपालमा हालै सम्पन्न नेपाल प्रिमियर लिगमा चौथो बनेको चितवन राइनोजका लागि कुशलले व्यक्तिगत रूपमा राम्रो प्रदर्शन गरेका थिए। उनी लयमै रहेकोले भाइपर्सका लागि यो फाइदाजनक हुनेछ। कुशलका लागि पनि सुखद छ। उनी लिस्ट ए दर्जा पाउने पहिलो एसोसिएट देश सञ्चालित फ्रेन्चाइजी लिगमा खेल्दैछन्। यसअघि युएई टी20को नामले सञ्चालित लिग दुई संस्करण भइसकेको थियो। यसले सन् 2023मा लिस्ट ए को दर्जा पाएको थियो। लिस्ट ए दर्जा नपाएको लिगको आँकडा आइसिसीको आधिकारिक रेकर्डमा समावेश हुँदैन। लिगमा डेजर्ट भाइपर्स सहित Abu Dhabi Knight Riders, Dubai Capitals, Gulf Giants, MI Emirates र शारजहा वारियर्स गरी 6 टिमले प्रतिस्पर्धा गर्नेछन्। डबल राउन्ड रोबिन फर्म्याटमा खेलाइने लिगमा हरेक टिमले एकअर्कासित दुई पटक प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता आगामी 11 जनवरीदेखि सुरु हुनेछ। दोस्रो खेलमा कुशल आबद्ध डेजर्ट भाइपर्सले अबुधाबी नाइट राइडर्स विरुद्ध खेल्नेछ। टिम भाइपर्स लिगमा बलियो उपाधि दावेदारको रूपमा देखिएको छ। अघिल्लो सिजन फाइनलमा गल्फ जायन्ट्ससँग पराजित भएर डेजर्ट उपविजेतामा सीमित बनेको थियो। सन् 2025को टिममा एलेक्स हेल्स र शेरफान रदरफोर्ड जस्ता काबिल ब्याट्सम्यान अनि शाहिन अफ्रिदी र मथिसा पथिराना जस्ता शक्तिशाली बलर छन्। कुशल मल्लको टिम डेजर्टका मालिक अमेरिकी व्यापारी अब्राम ग्लेजर हुन्। उनी इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडका पनि मालिक हुन्। यो लिग भारतको जी न्युजबाट प्रसारण हुनेछ। प्रसारणका अन्य माध्यमबारे पनि पछि जानकारी गराइने जनाइएको छ।